तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कार्तिक मास माहात्म्य विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, पावन कार्तिक मास चलिरहेको छ भने हामीले कार्तिक मास माहात्म्यको कथालाई श्रवण गरिराखेका छौँ। हिजोका दिनसम्ममा हामीले कार्तिक मास माहात्म्यको 22औं अध्यायको कथालाई श्रवण गरेका थियौँ भने आज 23औं अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्नुहोला। कार्तिक मास माहात्म्य अत त्रयोविंशोऽध्यायः। फेरि बालखिल्यहरू आज्ञा गर्नुहुन्छ, कार्तिकको पूर्णिमामा त्रिपुर नाम गरेको त्रिपुरको उत्सव गर्नुपर्दछ। सायंकालमा यानि कि साँझको समयमा शिवालयमा गएर अथवा शिवजीको मन्दिरमा गएर अवश्य बत्ती बाल्नु पर्दछ। कुनै समयको कुरा हो, त्रिपुर नाम गरेको एउटा दैत्यहरूको राजा प्रयागमा गएर तपस्या गर्न थाल्यो। उसले तपस्या गर्दै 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 जाँदा लाख वर्ष तपस्या गरिसकेपछि चर अचर प्राणीसहित तिनै लोक तिनै भुवन त्यसका तपस्याका तेजले डढ्न लाग्यो। देवताहरूले त्यसलाई मोहित पार्न अनेक प्रकारका अप्सराहरूलाई पनि पठाए। नाना प्रकारका नक्कल झक्कल आस विलास गाना बजानाले चुकाउन भरसक गर्दा पनि त्यो तिनका बसमा भएन। न त त्यो दैत्य क्रोध भयो, न त मोहमा फस्यो, न लोभका वशमा भयो। तब नारद आदिले सहित भएर ब्रह्मा वर दिनका लागि भनेर आउनुभयो। ब्रह्माजीले भन्नुभयो, म पितामह ब्रह्मा हुँ, तेरो तपस्यादेखि म प्रसन्न भएको छु, तेरो कल्याण होस्, केही वरदान इच्छा छ भने माग। तपले फल सिद्ध भएपछि को जन दुःख सहन्छ। त्रिपुरले भन्यो, हे ब्रह्माजी, मलाई अमर यानि कि नमर्ने वर प्रदान गर्नुहोस्, नत्र भने म तपस्या गरी नै रहनेछु। ब्रह्माजीले भन्न लाग्नुभयो, होइन, त्यस्तो वर दिन मैले त सक्दिनँ। हे केटा केटी स्वभाव भएको दुर्बुद्धे, तैँले मात्र होइन मैले पनि मर्नु पर्दछ, अरूका त के कुरा, देहधारीहरूको त अवश्य मृत्यु हुन्छ, टर्दै टर्दैन। यो म आफू नै जो मृत्युवाला छु, उसले अमर हुने वरदान कसरी प्रदान गर्न सक्दछु, अरू केही माग। तब त्रिपुर नाम गरेको दैत्यले भन्यो, त्यसो भए देवताहरूबाट मेरो मृत्यु नहोस्, मनुष्यबाट मेरो मृत्यु नहोस्, राक्षसहरूबाट पनि मेरो मृत्यु नहोस्, स्त्रीहरूबाट पनि मेरो मृत्यु नहोस्, रोगले पनि मेरो मृत्यु नहोस्, मलाई यस्तो उत्तम वर प्रदान गर्नुहोस् भनेर माग्यो। तब ब्रह्माजीले पनि हुन्छ त्यस्तै होस् तथास्तु भनेर सत्यलोकमा जानुभयो। यस्तो वर पाएको जानेर अनेक दैत्यहरू त्यसका पासमा आए। ती दैत्यहरूलाई आएको देखेर त्यसले सबै असुरहरूलाई आज्ञा गर्यो, हे सम्पूर्ण गणहरू, मैले उत्तम आशीर्वाद प्राप्त गरेको छु, पितामहबाट एउटा ठुलो शक्ति प्राप्त गरेको छु। देवताहरू सबै हाम्रा बैरी हुन्, ती सबैलाई पक्रनु पर्दछ, ती सबैलाई तिनीहरूका राज्यबाट च्युत गर्नु पर्दछ। होइन भने ती देवताहरूका पासमा जति रत्न छन् ती सबै ल्याएर मलाई प्रदान गर्नु। तिनीहरूको यस्तो आज्ञा शिरमा धारण गरेर ती दैत्यहरूले देवताहरूलाई, देवताहरूलाई, नागहरूलाई, यक्षहरूलाई सबैलाई पक्रिएर लछार पछार पार्दै ती त्रिपुर नाम गरेको दैत्यको अगाडि ल्याएर हाजिर गराए। सम्पूर्ण देवताहरूले उसले शक्ति पाएको जानेर त्यो त्रिपुरलाई प्रणाम गरेर बिन्ती चढाउँदा भए, हे दैत्य राजेन्द्र, हाम्रो जे जति जे थाहा रहेको छ त्यो सबै लिनुहोस्, हामीहरू तपाईँको सेवा गरेर जसरी तसरी जिउँला। यस्तो तिनीहरूको वचन सुनेर तिनका स्त्रीहरू हजारौँ अप्सराहरूलाई ल्याएर तिनीलाई अधिकारबाट हटाइदियो। यस्ता प्रकारले सूर्यलाई छोडेर अरू सबै देवताहरू दैत्यका ढोकामा खडा रहेर उसको आज्ञाले जसो भन्छ त्यसै गर्न थाले। उसले सूर्यलाई पनि सधैँ मेरो ढोकामा खडा रहु भन्यो।
उनले पनि हुन्छ भनेर क्षणभर उसका द्वारमा खडा भए। एकैछिनमा आफ्ना किरणले सबै घर डढ्न लाग्यो। तब उसले जहाँ इच्छा छ जाऊ, यहाँ नबस भनेर आज्ञा दियो। तब ती भगवान सूर्य भुवनहरूलाई प्रकाश गर्दै गए। देवताहरू चाहिँ उसले रोकेकोले आज्ञा पालन गरेर ढोकामा रहे। कुनै समयमा त्यसका घरमा नारद नाम गरेका मुनि आए। उनले पनि भक्तिपूर्वक ती देवताहरूलाई नमन गरे। दुःख पाइरहेका देखे। त्यो दैत्यले पनि ती मुनिको यथोचित भक्तिपूर्वक सत्कार गर्यो र आफ्ना पराक्रमको विषयमा सोध्यो। तब नारद नाम गरेका मुनिले भने, पृथ्वीमा यस्तो विजयको डङ्का त कसैले पनि फिराएको थिएन। अहिलेसम्म कसैले पनि यस्तो प्रकारको शक्तिशाली प्रभाव देखाएको थिएन। हे दैत्येन्द्र, यस देशमा त अब के बताऊँ। त्रिपुरले भन्यो, हे नारदजी, के सबै ठाउँमा मेरो कीर्ति पुगेको छैन? मैले सबै दैत्यहरूलाई जताततै पठाएको छु। नारदले अर्कै प्रकारका वचनहरू बोल्न लागे। जो दैत्य जहाँ जहाँ गयो त्यो उहीको मालिक भयो। तपाईँको त नामै लिँदैन, आफ्नै पराक्रम बताउँछ। यस्तो सुनेर तुरुन्तै ती मुनिलाई बिदा दिएर त्यो दैत्य क्रोधले रातो रातो हुन लाग्यो। अब मैले के गर्ने भनेर त्यसलाई बडो रिस उठ्यो। विश्वकर्मालाई बोलाएर यो कुरा भन्यो, हे विश्वकर्मा, तुरुन्तै तीन धातुको तीनवटा पुर बना। त्यो पुर विमान तुल्य जहाँ जहाँ इच्छा गर्यो उहीँ उहीँ जाने हुनुपर्छ। त्यसको यस्तो वचन सुनेर त्वष्टायानकी विश्वकर्माले पनि त्यसै गरे। तब तीन रूप धारण गरेर तीन पुरमा बस्यो। नारदका वचनले दैत्यहरूलाई कैद गर्यो। अघि त्यो त्रिपुरासुर एउटा पुरले पातलमा घुम्दथ्यो, एउटा पुरले स्वर्गमा र एउटाले पृथ्वी तलमा डुल्दथ्यो। त्यो स्वेच्छाचारी दैत्य अत्यन्त बलियो हुनाले यस्तै प्रकारले कसैलाई पिट्दथ्यो, कसैलाई मार्दथ्यो, कसैलाई मालिक पनि बनाइदिन्थ्यो। यस्ता प्रकारले जब 5 लाख जति लोकहरू सबलाई दुःख दियो, तब नारदले देवताहरू भएका ठाउँमा गएर यो कुरा भन्दा भए, तिम्रो पराक्रमलाई धिक्कार छ। हे देवेन्द्र, हे इन्द्र, तिम्रो बुद्धि कहाँ गयो? हे देवता हो, के यसरी उसका घरका नोकर जस्ता भएर यसरी केही पनि नबोलेर बसिरहेका छौ? त्रिपुरासुरलाई वध गर्नका लागि किन विचार गरिरहेका छैनौ? मुनिका यस्ता वचन सुनेर इन्द्रले लाजले घोसे मुन्टोलाई। फेरि नारदले उनलाई भने, ब्रह्माका शरणमा जाऊ। तब देवेन्द्र उठेर त्रिपुरासुरका आँखा छलेर देवताहरूका साथमा सुटुक्क नारदले सहित भएर सत्यलोकमा जाँदा भए। वहाँ गएर ब्रह्मालाई भेटेर माया लाग्दो वचन भने। इन्द्रले भने, हे ब्रह्माजी, अब हाम्रो कुनै प्रकारको गति छैन, तपाईँ नै हामीलाई मार्नुहोस्। त्रिपुरका शास्त्रीले हाम्रो त नरकको वास भइरहेको छ। इन्द्रका यस्ता वचन सुनेर ब्रह्मा तुरुन्तै इन्द्रलाई लिएर मुनिहरूका साथमा वैकुण्ठ नाम गरेको धाममा जहाँ मधुसूदन भगवान रहनुहुन्छ त्यहाँ जानुभयो। त्यहाँ गएर देवताहरू महाविष्णुलाई प्रणाम गरेर खडा भए। भगवानले दयाका दृष्टिले हेर्नुभयो र ब्रह्माले यो कुरा बिन्ती चढाउनुभयो। ब्रह्माले भन्नुभयो, हे देवदेवेश, हे देवताको विपत्ति नाश गर्ने भगवान, त्रिपुरासुरले डढाएका देवताहरूलाई तपाईँ किन वास्ता गर्नुहुन्न? तब भगवान श्री विष्णुको आज्ञा भयो, हे ब्रह्माजी, नाना प्रकारका वर प्रदान गरेर तिमीले नै नाच्दछौ सधैँ दैत्यहरूलाई क्या कति प्रकारका तिमीले आशीर्वादहरू प्रदान गर्दछौ। अब देवताहरूबाट त्यसको मृत्यु कसरी सम्भव छ? हे देवता, हे इन्द्र, हे ब्रह्माजी हो, त्यसको मृत्युको विषयमा मलाई कुनै पनि विचार आएको छैन। यदि कुनै मार्ने उपाय छ भने भन, म कसरी गरौँ? विष्णु भगवानको समेत यस्तो वचन सुनेर सबै अलमल्ल परे, कोही केही पनि बोलेनन्। तब नारद नाम गरेका मुनि श्रेष्ठले यो वचन बोले। नारदले भने, हे देवता हो, खेद नगर, म उपाय भन्छु।
यस सृष्टिमा एउटै सृष्टि भएको छ, जो कि त्यो न देवता हो न मानुष हो, न राक्षस हो न दैत्य हो न भूत हो न पिशाच हो न पुरुष हो न स्त्री हो न मूर्ख हो न पण्डित हो। न त्यसका बाबु छन् न त्यसकी आमा छन् न भाइ छ न बहिनी छन् न त्यसको सन्तान छ। ऊ यसलाई वध गर्नेछ। ब्रह्माजीले भन्नुभयो, त्यस्तो त्यो कहाँ देखेका छौ? साँच्चै हो कि तिमीले अहिले मनोरञ्जनका लागि मात्र बोलिरहेका छौ? यस्ता ब्रह्माको वचन सुनेर जगदीश्वर विष्णुबाट आज्ञा भयो, अहो ती त्रैलोक्यका नाथ वृषध्वज महादेव, हे ब्रह्माजी, उनलाई बिर्स्यौ र उनैले हाम्रो काम गर्नेछन्। यति भनेर ती सबै शङ्कर भगवानका शरणमा जाँदा भए। देवताहरूले भने, हे देवदेव, हे महादेव, दैत्यराजबाट हामी बहुतै पीडित भयौँ। त्रिपुरले सताइएका हामी हजुरका शरणमा आएका छौँ। हजुरलाई कोटी कोटी नमस्कार छ, हाम्रो उद्धार गर्नुहोस्। तब भगवान श्री महादेवद्वारा आज्ञा भयो, हे ब्रह्माजी, तिमीले नै वर दियौ, तब त्यो उन्मत्त भयो। वर के कारणले दियौ, फेरि किन मराउँछौ? मेरो केही बिगार गरेको छैन, अनि कसरी मैले त्यसलाई वध गरौँ? रुद्रका त्यस्ता वचन सुनेर देवताहरू हताश भए। देवताहरूलाई त्यस्तो हताश भएको देखेर भगवान श्री विष्णुले यो वचन भन्नुभयो, हे सदाशिव, तपाईले लोकलाई पालना गर्ने प्रतिज्ञा गरेको छ, त्यसकारण सबै देवताहरू तपाईको शरणमा आएका छन्। हे सदाशिव, म नाना प्रकारका दुःख त नासिदिन्छु, तर यो दुःख म हटाउन सक्दिनँ। त्यसै कारण आज म तपाईसँग प्रार्थना गर्दछु, यी देवताहरूलाई कैदबाट छुटाइदिनुहोस्। शिवजीले आज्ञा भयो, भइगयो, तपाईका वचन माग्दछु, तर मेरा घरमा सामग्री पनि छैन, त्यसले मेरो अपराध गरेको पनि छैन, तसर्थ त्यो दानवलाई म कसरी मार्नु? भगवान श्री विष्णुको आज्ञा भयो, हे सदाशिव, सङ्ग्रामका निमित्त सामग्री म तयार गरिदिउँला, परन्तु त्यो दैत्य तपाई शम्भुको अपराध कसरी गर्ला? विष्णुका यस्ता वचन सुनेर शिवजीले भन्नुभयो, हा कष्ट, हा कष्ट, त्रिपुरासुर यहाँ आएर हाम्रो कुरा सुन्ला नि, मार्नलाई विलम्ब गर्नु हुँदैन, अब के गर्ने? मलिन मुख लाएका देवताहरूलाई नारदले भने, सामग्री चाँडै तयार गराओ। विष्णुलाई भागेको देखेर रुद्र कहाँ छ भनेर हेर्दै त्रिपुरासुर आउन लागेको छ। मैले त्यसको केही बिगार गरेको छैन, यदि न्यु खोजेर मेरा स्थानमा लड्न भनेर आयो भने म त्यस घमण्डीलाई अवश्य मार्नु पर्दछ। रुद्रका यस्ता वचन सुनेर देवताहरू केही शान्त भए। शिवजीको युद्धका लागि भनेर भगवान श्री विष्णुले सामग्री ठिक गर्नुभयो। बाण स्वयं विष्णु बन्नुभयो, बाणको काँड अग्नि बन्नुभयो। त्यसै गरी वायु पुङ्खरूप भए, मैनाकलाई धनु बनाए, पृथ्वी रथ भइन्, वेदहरू उत्तम घोडा भए, ब्रह्माजी सारथी भए, सूर्य रथको पताका भए, चन्द्रमा छाता भए, गणेशहरू पैदल सेना भए। तब नारदजी बेगले उफ्रेर त्रिपुरासुरका पासमा जानुभयो। नारद आए भन्ने सुनेर उनलाई बडो सत्कार गरेर पूजा गर्यो र त्यस दैत्यले भन्यो, हे मुनि, आज मेरो पुर हेर्नुहोस्, किनकि यी पुर सुर असुर सबले अजेय छन्। हे मुनि, अब तपाईँको करुणाले तिनै लोकमा मेरो यश फैलिएको छ। त्यसको यस्तो वचन सुनेर मुनि हाँस्दै थाप्लो ठोकेर चुप रहँदा त्यस्तो देखेर असुरले भन्यो, हे मुनि, आज तपाईँले किन यस्तो चेष्टा गर्नुभयो? मेरै भाग्य जस्तो भाग्य भएको कोही छ भने बताउनुहोस्। तब नारदजीले भन्नुभयो, हे दैत्येन्द्र, म कैलाशमा गएको थिएँ, महेश्वरको ऐश्वर्य सुन के भनौँ, त्यसको लाख खण्डको एक खण्ड पनि तिम्रो यहाँ छैन। यसरी उक्त दैत्यको त्यो अहङ्कारलाई टुक्रा टुक्रा पार्नका लागि मुनि उद्यत हुनुभयो। यस्तो वचन सुनेर नारदलाई बिदा दिएर त्यो त्रिपुरासुर दैत्यको समूह लिएर म भन्दा शक्तिशाली, म भन्दा ऐश्वर्य सम्पन्न छ भने त्यो महेश्वरलाई म वध गर्दछु भनेर कैलाशमा गयो।
उहाँ देवताका साथमा त्यसको 3 दिनसम्म ठूलो युद्ध भयो। पछि शिवजीले त्रिपुरलाई एउटै बाणले वध गरिदिनुभयो। कार्तिकको पूर्णिमामा वध भएको हुनाले सबै देवताहरूले स्तुति गरे। त्यस दिन सम्पूर्ण देवताहरूले शिवजीलाई बत्ती बालेर चढाए पनि त्यसकारण त्यस दिन शिवजीलाई प्रसन्न गर्नका लागि 720 बत्ती बालेर अवश्य अर्पण गर्नुपर्दछ। पूर्णिमाका दिन त्यस्ता प्रकारले दीपदान गर्यो भने सबै पापबाट छुट्दछ। पूर्णिमाका दिन साँझमा त्रिपुरोत्सव पनि गर्नुपर्दछ। देवताका मन्दिरमा यस मन्त्रले बत्ती बाल्नु पर्दछ। कीटा पतङ्गा मशकाश्च वृक्षा जले स्थले विचरन्ति जीवाः। दृष्ट्वा प्रदीपं न च जन्म भागिनो भवन्ति सर्वे स्वपचाहि विप्रा। कीरा फट्याङ र मच्छर वृक्षहरू र जलथलमा जो जीवहरू विचरण गर्दछन् या न कि हिँड्दछन्, चाण्डालदेखि लिएर ब्राह्मण लगायत यी सबै जस जसले पनि मैले बालेको यो बत्ती देखिन्छन् त्यो देखेर भगवान श्री महादेवको कृपाले मोक्ष पदलाई प्राप्त गरून्, फेरि जन्म लिन नपर्ने हुन्, अर्थात् मुक्त हुन्। कार्तिकमा वृक्षोत्सर्ग गरेर रात बितायो भने कैलाश पद प्राप्त हुन्छन्। यसलाई शिव व्रत भन्दछन्। त्यसै कारणले पूर्णिमामा त्रिपुरासुरको वधका लागि त्रिपुरोत्सव यानि कि ठुलो उत्सव सबै भगवान श्री महादेवका, भगवान श्री विष्णुका नि सनातन धर्मका भक्तहरूले सदा सर्वदा गर्नुपर्दछ। जय जय श्री सनत कुमार संहितायां कार्तिक माहात्म्ये त्रिपुरोत्सव सबदीप विधि नाम त्रयोविंशोऽध्याय। हरे नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले कार्तिक मास माहात्म्य अन्तर्गत 23औं अध्यायको कथालाई श्रवण गर्यौं। भोलिका श्रृङ्खलामा 24औं अध्यायको कथासहित हाम्रो भेट हुने नै छ। भगवान श्री लक्ष्मी नारायणको अनि उमा शङ्करको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारमा सदा सर्वदा रहिरहोस्। नमस्कार।